अब यहाँनिर आउँछ किन यस्तो भयो त, कि किन यस्तो हुन्छ र को दोषी हो यसको लागि? अहिले हामीले जो इन्फ्लक्स हुँदैछ, बाहिरबाट आउनुहुँदैछ, उहाँलाई दोष लाउँदैछ, बाहिरको आयो, बाहिरको आएर हाम्रो हक अधिकार खोस्यो, कि हाम्रो अवसरहरू, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू खोस्यो भनेर हामी दोष लाउँदैछौँ। यो गलत हो, यो रङ हो। कि हामीले बाहिर मात्रै दोष लाउन सक्दैनौँ। इन्फ्लक्स किन हुन्छ भने जहाँनिर हामीले डिमान्ड क्रिएट गर्छौँ, कि इन्फ्लक्स त त्यहाँनिर हुन्छ जहाँनिर चाहिँ लोकल मान्छेले जुन चाहिँ कुरा काम धन्दा गर्दैन, त्यो गर्नुको लागि आउटसाइडर्स आउँछ, बाहिरबाट आउँछ, इन्फ्लक्स हुँदैछ। र यही विषयमा अहिले सिक्किममा चर्चा चलिरहेको छ र अब सरकारले अहिले इनिसिएटिभ लिएको छ कि सबलेट लाइसेन्सलाई चाहिँ सबै रद्द गर्ने, दोकानहरू बन्द गर्ने, अनि त्यहाँबाट चाहिँ इन्फ्लक्स हुँदैछ भन्ने कुराहरू अहिले चर्चामा छ। र युडिएचडी मन्त्री साहबको कतिले एप्रिसिएसन गर्दैछ, अघि उहाँले सिक्किमको हितमा काम गर्दैछ, राम्रो काम गर्दैछ भन्ने कुराहरू छ। र यसमा अब सबलेट लाइसेन्सहरूलाई क्लोज गर्दाखेरि, बन्द गर्दाखेरि कति सिक्किमलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ, कि यो कुराहरू आज हामीले स्टडी गर्नु, बुझ्नु जरुरी छ। तर सिक्किमको राजनीतिमा सत्य कुरा बोल्यो भने चाहिँ सिक्किम विरोधी भन्ने यहाँनिर चलन छ, है, सिक्किम विरोधी भन्छ। र सिक्किमको राजनीति किन भन्दाखेरि अहिलेसम्म ढाँट छलको राजनीति चलेको छ। जनतालाई डाकमा राखेर, है, जनतालाई अन्धकारमा राखेर यी नेताले जे भन्यो त्यो सत्य हो भनेर हामी जनताले पहिलाइरहेको छौँ, नेताले भनेको कुरालाई मानिरहेको छौँ। तर नेता आफै पनि झुट बोलेको कारणले गर्दाखेरि सिक्किम बिस्तारो बिस्तारै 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 हामी अन्धकारतिर जाँदैछौँ, सिक्किम डिजास्टरतिर जाँदैछ। र अहिले पनि सिक्किममा एउटा पोलराइजेसनको पोलिटिक्स गर्ने चेष्टा हुँदैछ। कस्तो पोलराइजेसन भने कि कुन चाहिँ वर्गलाई चाहिँ आफ्नो साथमा लिँदाखेरि अब सत्तामा टिकिरहन्छ, सत्तामा पुगिन्छ, त्यो माथि मात्रै राजनीति हुँदैछ, त्यहाँदेखि माथिको राजनीति भएको छैन। र आज सिक्किमले बुझ्नुभयो सबलेट लाइसेन्सलाई के बन्द गर्दाखेरि हाम्रो प्रब्लम सल्भ हुन्छ सिक्किमको लागि। आउने जुन चाहिँ हामीले खतरा देख्दैछौँ भविष्यमा, यो खतराबाट हामी सिक्किम भाग्न सक्छौँ, उम्किन सक्छ भन्ने चाहिँ आज प्रश्न सबैको मनमा खट्किनुपर्छ। यसमा चर्चा गर्नु जरुरी छ। सिपलाई हेरेर लियो भने चार तरिकाको हामी सिक्किममा मान्छे बस्छौँ। एउटा हो जसको सिक्किम सब्जेक्ट र अनि उहाँको डिसेन्डेन्ट सन्तानहरू, सिओआई भएको सर्टिफिकेट अफ आइडेन्टिफिकेसन होल्डर्सहरू एउटा वर्ग छ, एउटा हो है, हामी त्यस्तो मान्छे सिक्किममा छौँ। दोस्रो छ रेसिडेन्सियल सर्टिफिकेट बोकेको, रेसिडेन्सियल सर्टिफिकेट अघि 26 अप्रिल 1975 भन्दा अगाडि आएको, एसडिएफ गभर्मेन्ट हुँदाखेरि यो ल्याएको नयाँ पोलिसी, नयाँ नियम, नयाँ रुल अन्तर्गत चाहिँ उहाँ रेसिडेन्सियल सर्टिफिकेट पाएकोहरू हुनुहुन्छ। भने अर्को रेसिडेन्सियल सर्टिफिकेट पहिला भण्डारी साहबको समयमा पनि पाएको रेसिडेन्सियल सर्टिफिकेट छ, यसलाई अहिले नयाँ रेसिडेन्सियल सर्टिफिकेट आए पछाडि त्यसलाई इन्भ्यालिड मानियो, उहाँलाई मानिएको, उहाँहरूले चाहिँ त्यो रेसिडेन्सियल सर्टिफिकेट क्यान्सल भएको जस्तै सरकारले मान्दैछ। थर्ड क्याटेगोरीमा हामी बस्छौँ सिक्किममा भोट लिस्टमा मात्रै नाम भएको, भोटर्स राइट, भोटिङ राइट भएको मान्छेहरू है, भोट लाउने अधिकार भएकोहरू। अनि फोर्थमा पर्छौँ हामी जसको भोट लिस्टमा नाम पनि छैन है, भोटर लिस्टमा नाम पनि नभएको मान्छेहरू पनि सिक्किममा छौँ। भनेपछि हामी चार प्रकारको मान्छेहरू छौँ। भने यो चार तरिकाको मान्छेहरूको लागि नै आज सिक्किममा पोलिसिज, प्रोग्राम्सहरू सिक्किमले बनाउनु पर्छ, किनभने हामी चाहिँ भारतको 22औं राज्य हो। अब यहाँनिर चाहिँ सिक्किम के हुँदैछ भने बिस्तारै कि हाम्रो सिक्किम सब्जेक्ट होल्डर र उसको डिसेन्डेन्ट सन्तानहरू, सिओआई होल्डर्सहरूले मात्रै अधिकार पाउनुपर्छ है, त्यहाँदेखि उता भोटरमा भोट लिस्टमा नाम मात्रै हुनेले उहाँले राइट्स पाउनु हुँदैन भन्ने छ। अर्को त भोटमै नाम नआउने त उहाँहरूको केही पनि भएन है। तर हाम्रो स्पेसल स्ट्याटस छ, 371F ले हामीलाई सुरक्षा दिएको छ। केलाई सुरक्षा दिएको छ भन्दाखेरि 371F ले ओल्ड लजलाई प्रोटेक्ट गरिएको छ। पुरानो कानुनहरू, हिजो हाम्रो छग्याल राजा आउँदाखेरि जुन चाहिँ कानुनहरू थियो, जब त्यो कानुनहरूलाई चाहिँ सुरक्षा दिएको छ त्यति बेलासम्म जबसम्म देशले अघि त्यो कानुनलाई संशोधन गर्दैन या रिपिल्ड गर्दैन तबसम्म पुरानो कानुनले सिक्किमलाई भारतको संविधानले पुरानो कानुनलाई सुरक्षा दिएको छ। भोटर लिस्टमा नाम नभएकोहरू प्राय नेपाल सिटिजन हुन्छ है, नेपालको हुन्छ, तर उहाँहरूलाई पनि हामी रोक्न सक्दैनौँ, किनभने इन्डो नेपाल 1950 जुन चाहिँ फ्रेन्डसिप ट्रिटी छ, त्यो ट्रिटी, त्यो सम्झौता अन्तर्गत चाहिँ भारतको मान्छे पनि नेपालमा सहज तरिकाले जानु पाउँछ, छिर्नु पाउँछ, त्यहाँ हामी गएर बस्नु पाउँछ, व्यापार धन्दा गर्नु पाउँछ नेपालमा गएर। त्यस्तै तरिकाले नेपालको नागरिक पनि भारतको कुनै पनि ठाउँमा आएर उहाँहरू आउनु पाउँछ, रेस्ट्रिक्सन्स छैन। उहाँहरू यहाँ आएर चाहिँ यहाँनिर त बिजनेस व्यापारहरू गर्नु पनि पाउँछ है उहाँहरूले, किनभने हाम्रो जुन चाहिँ ट्रिटी छ भारत र नेपालको ट्रिटी सम्झौता अन्तर्गत चाहिँ उहाँहरू आउनु पाउँछ, उहाँहरू यहाँ बस्नु पाउँछ है। उहाँहरूले चाहिँ तपाईँ नेपालको यहाँ बस्नु पाउँदैन हाम्रो भन्नु छैन है। र इन्डो नेपाल ट्रिटीको अन्तर्गत र ओल्ड लजले जति हामी प्रोटेक्ट गर्छ त्यो दायराभित्र त हामीले अवश्य पनि हाम्रो आफ्नो र पुरानो कानुन अन्तर्गत हामीले आफ्नो हक र अधिकारको सुरक्षा गर्न सक्छौँ। तर अब कुरा आयो कि सिक्किममा अब कतिको भनाइ छ कि हामी भारतीय हौँ, हामी इन्डियन सिटिजन हौँ र भारतीय भएको कारणले गर्दाखेरि हामी सिक्किममा बसेर इन्डियन हौँ, हामी भोटिङ राइट छ, भोट लाउने अधिकार छ र हामीले जम्मै अधिकार पाउनुपर्छ भन्ने पनि छ। त्यो फन्डामेन्टल राइट हो कि भारतको संविधानले ग्यारेन्टी गरेको। तर भारतको संविधानले नै के पनि भन्छ भने रिजनेबल रेस्ट्रिक्सन्स लाउनु सक्छ सरकारले। जस्तो हाम्रो फन्डामेन्टल राइट्सले के भन्छ भने भारतको संविधानको धारा 19ले कि हामी जहीँ पनि गएर बस्न सक्छौँ, व्यापार गर्न सक्छौँ, व्यापार धन्दा गर्न सक्छौँ भन्ने त छ हगि। तर त्यो हुँदा हुँदै पनि यो आर्टिकल 19ले के पनि भन्छ भने कि त्यहाँनिर राज्यले चाहिँ रिजनेबल रेस्ट्रिक्सन्स हगि लगाउनु सक्छ हगि। त्यहाँनिर त्यहाँको वातावरण, त्यहाँको सिचुएसन अनुसारले चाहिँ भारतीय भए तापनि व्यापार धन्दा गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ आफ्नै नियम कानुन बनाउनु पाउँछ भन्ने चाहिँ भारतको संविधानमा आर्टिकल 19मै उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा जो भारतीय हो उहाँहरू इन्डियन सिटिजन हो, यहाँ भोटिङ राइट छ, भोट लाउन पाउँछ, तर पनि उहाँहरू कतिवटा व्यापारहरू गर्नुमा चाहिँ राज्यले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो पोलिसी ल्याएर रेस्ट्रिक्ट गर्नु सक्छ अघि। त्यहाँनिर चाहिँ को कोले मात्रै व्यापार गर्नु पाउने भन्ने कुरो चाहिँ तय गर्नु पाउँछ र राज्यले त्यही गरेको छ। त्यही अन्तर्गत आज जुन चाहिँ मन्त्रीले कुरा गर्दै मन्त्री साहबले भन्दैछ कि यो बन्द गर्नु, सबलेट पाउँदैन भन्ने छ, त्यही अन्तर्गत कसले सबलेट लाइसेन्समा दोकान चलाउँदैछ भने जसको चाहिँ लाइसेन्सै छैन, लाइसेन्स बनिएको छैन। तर मैले अघि भने हामी चार थरीको मान्छे सिक्किममा बस्छौँ भने चाहिँ यो चारै थरीको मान्छेको प्रब्लमलाई सल्भ गर्ने सिक्किम राज्यमा बसेपछि चाहिँ त्यो राज्य सरकारको जिम्मेवारी हो, स्टेट गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो। र हाम्रो चारै थरीको मान्छेहरूको चाहिँ प्रोटेक्सन, सुरक्षा दिनुपर्छ सरकारले। तर यहाँ चाहिँ पोलिसी चाहिँ बनाउँदैन है, पोलिसी ठिक नभएको कारणले गर्दाखेरि सिक्किमलाई चाहिँ यहाँ समस्या भइरहेको छ। जस्तो अस्ति मन्त्रीकै कुराहरू सुन्दाखेरि उहाँले भन्दै थियो कि नाम्चीमा गएर उहाँ दोकान बन्द गर्नु गएको अरे। अब यस्तो दामी नेपाली बोल्यो अरे कि उहाँले मन्त्रीले भन्दा पनि मैले भन्दा पनि राम्रो नेपाली बोल्दै थियो है, हेर्दाखेरि मान्छे त मुस्लिम थियो तर पनि नेपाली बोल्यो भनेर भन्दै थियो। भनेपछि पक्का पनि जो पो हो त्यो उहाँ थियो, दोकानमा थियो, नेपाली त्यति पर्फेक्ट बोल्दैछ भने त उहाँको जन्म सिक्किममै भयो, सिक्किममै जन्मियो, अनि त उहाँको मदर टङ्गै नेपाली जस्तो भएर नै उहाँले नेपाली स्पष्ट राम्रोसँग बोल्दैछ। भने जो चाहिँ पहिलादेखि सिक्किममा आएको छ, बसेको छ, उहाँहरूको जन्म यहीँ भएको छ भने उहाँहरू अब के गर्ने त? कि उहाँहरूको लागि पनि पोलिसिस त हुनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ एउटा थटफुल एकदम सोचेर पोलिसिस अहिलेसम्म बनिएको छैन। जस्तो पहिले भण्डारी साहबको समय पनि रेसिडेन्सियल सर्टिफिकेट थियो, रेसिडेन्सियल सर्टिफिकेटको आधारमा ट्रेड लाइसेन्स बनायो। अब फेरि एसडिएफ गभर्मेन्ट आयो, एसडिएफ गभर्मेन्ट आउँदाखेरि रेसिडेन्सियल सर्टिफिकेटलाई चाहिँ 16 अप्रिल 1975 भन्दा अगाडि बसेको जसको प्रमाण छ उसले मात्रै रेसिडेन्सियल सर्टिफिकेट पाउने बनायो। भनेपछि उहाँहरूको बाउबाजेको लाइसेन्स थियो, ट्रेड लाइसेन्स थियो। अहिले सरकारले के भन्दैछ कि आज सरकारले भन्दैछ कि आरसी होल्डर्सले मात्रै ट्रेड लाइसेन्स पाउँछ भन्दैछ। भनेपछि उहाँहरूको त बाउको ट्रेड लाइसेन्स थियो, बाजेको ट्रेड लाइसेन्स थियो, तर आज उहाँहरूको चाहिँ 1975 भन्दा अगाडिको कागजपत्र नभएको कारणले गर्दाखेरि कतिजनाको चाहिँ आज यहाँनिर उहाँको छोराछोरीहरूले, उहाँको नाति नातिनाहरूले चाहिँ ट्रेड लाइसेन्स पाएको छैन। तर हिजो त त्यही राज्य सरकार हो, जनताले भोट दिएर बनाएको सरकारले नै उहाँलाई लाइसेन्स दिएको हो। भनेपछि त्यो परिवार अब कहाँ जाने त? त्यो परिवारको लागि सरकारले के सोच्दैछ त? अनि यो परिवारको लागि पनि सबको लागि चाहिँ पोलिसिस बनाएर, कन्क्रिट एउटा पोलिसिस बनाएर जनताको अगाडि आउनु पर्यो र इन्फ्लक्स रोक्ने कार्यक्रम ल्याउनु पर्यो। अब परेन, होटलहरू चलाउने बाहिरको जम्मै अहिले आएर गइरहेछ, अहिले फिलहाल आउँदैछ। भनेपछि पहिलादेखि सिक्किममै बस्ने, सिक्किममै जन्मिएकोहरूलाई चाहिँ अन्याय, इन्जस्टिस हुँदैछ। तर आज नयाँ मान्छेको लागि चाहिँ सरकारले रेड कार्पेट बिछाइरहेको छ, ठुल्ठुलो सोरुमहरू खोल्नु दिइरहेको छ। उहाँहरूलाई चाहिँ सरकारले चाहिँ उहाँहरूलाई चाहिँ जम्मै कुरो दिँदैछ, उहाँहरूलाई त अधिकार दिइरहेछ। किन भन्दाखेरि चाहिँ अब जो सिक्किममा पुरानो भयो, यहीँ बसोबासो गर्यो, उहाँले राइट्स खोज्दैछ, अधिकार खोज्दैछ। उहाँले त पैसाको बिट्टा त नेताले बुझाउँदैन अब, किन।